मेरो पनि
भयो। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ यस्ता व्यक्तिहरू जो चाहिँ mister Dharan, mister Purwanchal, mister Nepal, national international player तथा सचेत धराने समूहका संरक्षक र अत्यन्तै लामो समयदेखि मेयर हर्क साम्पाङज्यूको अभियानमा श्रमदान गर्दै आउनुभएको र आज पनि सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ हर्क राज लिम्बू। र यस्तै गरी अर्को एकजना निकै फुर्तिलो पनि उहाँ हुनुहुन्छ, युवा पूर्व मार्शल आर्ट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, सुनसरी जिल्ला assistant coach, Himalayan dojo chief coach, physique trainer र कमान्डो
इन्स्ट्रक्टर।
मिनिस्टर
इन्स्ट्रक्टर अमेरी सुबेदार मेजर पनि हुनुहुन्छ। र उहाँहरू अत्यन्तै धेरै यो श्रमदानमा खटिनु भएको छ। डढेलो लाग्दा रातारात पनि कुद्नु भएको छ र यतिखेर तीन ठाउँमा आरबीले काटेको छ यो पाइप कुकाएको। यही विषयहरूलाई लिएर कुराकानी गर्नेछु। हर्क दाई र हाम्रो प्रसाद सर, तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहेँ।
नमस्कार, धन्यवाद।
नमस्ते, सेवा सेवा र गुड मर्निङ।
के गर्दै हुनुहुन्छ हाम्रो हर्क दाई? निकै समयपछि आज देखेँ मैले।
अब यस्तो छ, अब अहिले चाहिँ म चाहिँ अलिकति घर बाबा आउनुभएको छ युकेबाट, अलिअलि उहाँ अस्वस्थ हुनुहुन्छ, स्ट्रोक भएको कारणले म चाहिँ अहिले बाबालाई नै पहिलो प्राथमिकता दिएर रेखदेख गरिरहेको छु।
हजुर।
उहाँ 2 महिनाको लागि आउनुभएको छ नि त, त्यही भएर चाहिँ अहिले म अलिकति श्रमदानमा अलिकति अघि देख्नुभयो नि बाबा अब भनेर।
अहिले हो, जस परिवारलाई समय दिँदै हुनुहुन्छ होइन?
अब अलिक एज भएको भए पनि होइन, मान्छे त हिँड्नु सक्छ नि त।
हो।
अब हाम्रो बाबालाई चाहिँ त्यो यो साइड अलिक प्यारालाइज भएको कारणले अब 79 वर्ष छ, त्यही पनि अब उसलाई चाहिँ एकदम लडिहाल्छ कि भन्ने टेन्सन भएर सधैँ म साथमै रहिरहने स्थिति भएको छ कि। त्यही भएर म अहिले श्रमदानमा त्यति आउनु पाएको छैन। अस्ति भर्खरसम्म त गइरहेको थिएँ, त्यही छ अहिले।
हाम्रो प्रसाद सर चाहिँ श्रमदान आइरहनु भएको छ। जस्तै म पहिले दाइलाई नै सोधिहाल्छु है, तपाईँहरूले अत्यन्तै दुःख कष्ट गरेर भिर पाखामा होइन समूह समूह लिएर गएर पाइप तान्नु भएको पाइप हिजो काटेको हामीले फुटेज पायौँ होइन, तिन तिन ठाउँमा काटिएको छ।
हजुर हजुर हजुर
यस विषयमा के भन्नुहुन्छ तपाईँ? त्यो हेर्दाखेरि तपाईँहरूको खुन पसिना बगाउनु भएको छ नि त त्यहाँ त, कस्तो लाग्यो तपाईँलाई चाहिँ दाइ?
हजुर हजुर हजुर। मलाई चाहिँ एकदमै दुःख लागिरहेछ है। अब यत्रो साथीभाइ दाजुहरूले होइन हामीले श्रम गरेर ल्याएको हो नि त, त्यसमा फेरि देश विदेशबाट एउटा विश्वास गरेर होइन एक एक खुन पसिना बगाएर उहाँहरूले सहयोग गरेर पाइप काटिँदा चाहिँ एकदम दुःख लागेको छ होइन।
हो।
अब पोहोर साल पनि हामीले कटारे भन्ने ठाउँमा गएको थियौँ होइन, यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ। कटारेमा पनि पाइप जलाउँदाखेरि दुईजना भाइ डिहाइड्रेसन भएर झन्डै उयो भयो, बोकेर झार्नु पऱ्यो त्यो भाइहरूलाई होइन।
हो,
हजुर।
यति हामी त्यति दुःख नदिनु होला। त्यहाँ पहिला पाइप लाँदा पनि गएको हो हामी, अहिले पनि काटेर फेरि जानु पर्दा फेरि त्यो ठाउँमा फेरि पाइप लाउनु पुऱ्याउँदा धेरै गाह्रो हुन्छ क्या।
हो।
र यो एउटा स्वच्छ यस्तो राम्रो काममा होइन, सबैले खाने पानी हो यो, यसमा जातीय सातीय केही कुरै छैन, यसमा सबैलाई चाहिन्छ।
हो।
त्यो जुन अहिले काट्ने त्यसलाई पनि चाहिन्छ त्यो पानी। र त्यस्तो चाहिँ नगरिदिनु होला म अनुरोध गर्छु होइन। र अब यदि भेटायो भने चाहिँ राम्रो चाहिँ हुनेवाला छैन, जोसुकै होस् होइन। उहाँहरूलाई चाहिँ हामी अहिले नि यहीँबाट भन्छु होइन, हाम्रो पनि हात खुट्टा छ, त्यति बेला चाहिँ भेटायो भने चाहिँ फेरि हाम्रो हात खुट्टा चल्छ, बोली चल्दैन।
हो। हो।
एकदम याद गर्नु होला, त्यस्तो काम नगर्नुहोस्। म चाहिँ एकदम रिस उठिरहेको छ क्या, एकदम रिस उठिरहेछ।
त्यही त, यति धेरै सङ्घर्ष गर्नुभएको छ, वर्षौँ वर्षको लगानी छ त्यहाँ तपाईँहरूको होइन, समयको हरेक चिजको आर्थिकको लगानी छ। प्रसाद सरतिर आएँ म थोरै होइन।
हजुर सर,
प्रसाद सर, तपाईँ रात दिनै तपाईँहरू खटि नै रहनु भएको छ दैनिकी जस्तै होइन, के लाग्यो तपाईँहरूको खुन पसिना चाहिँ मोलेर लिएको पानी त्यसरी चाहिँ काटिदिएका छ कुनै एक अपराधीहरूले?
हजुर हजुर हजुर
त्यो फोटो त्यो भिडियो देख्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर।
के भन्नुहुन्छ त्यस विषयमा?
जो साथीहरूले पाइप काटे त्यो पनि आरी लगेर होइन, अब योपालि आगो लाग्ने चान्सेस त छैन, किन दिनरात 24 आवर्स हामीले होल टाइम रूपमा गएर फायर लाइन बनाउँदैछौँ।
हो। हो।
हजार सौ सौ श्रमदाता गएर प्लस प्रविधिबाट नै ब्लोवर मेसिन हामीले अहिले फायर लाइन बनाएर छौँ होइन। योपालि डढेलो लागेर चाहिँ पाइप जाने कुनै चान्सेस छैन।
हो।
यो चाहिँ के कारणले गर्दाखेरि विरोधी साथीहरू भनौँ, विरोध के कारणले चाहिँ उहाँ गएर चाहिँ कसैले पठायो, पठाएर जसले काट्यो होइन, आरीले गरेर पुरा काटेको छ, आरा लाएर काटेको छ होइन। उहाँलाई म के भन्न चाहन्छु भने कोखा भनेको चाहिँ हिन्दूहरूको पवित्र
हो।
खोला हो, नदी हो। त्यहाँबाट आएको पानीले यदि पवित्र त्यो पानीले उहाँले बदला दिन्छ, त्यो जनताले हामीले भन्नु चाहिँ छैन। किनभने त्यो कोखाको पानी पाइप 42 किलोमिटर टाढा ल्याउँदाखेरि लाखौँ हजारौँ श्रमदाताको रगत र पसिना बगाए। जो रगत र पसिना त्यो बगाउनु आउनु पाएन उहाँले आर्थिक सहयोग गरेर होइन, त्यो पनि आर्थिक सहयोग र उहाँले फिजिकल रूपमा आएर सघाउनु नसके पनि उहाँले देश विदेशबाट आफ्नो देशबाट कुनाबाट बसेर हेरेर नभ्याएर नैतिक र वैचारिक समर्थन गरेर त्यो आएको पानी हो। र एउटा म मिलिट्री लिडरको हिसाबले के भन्छु भने दुश्मन र राजनीतिक खानेपानीमा कहिले गर्नु हुँदैन। यदि तपाईँ र मेरो दुश्मन छ, तपाईँ चाइनाको छ या त म नेपालको छु, तपाईँ र मेरो दुई देशको बिचको लडाइँ भयो, तपाईँ मेरो दुश्मन छ, यदि तपाईँ लडाइँको दौरानमा तपाईँ पानी खाँदै गरेको, खाना खाँदै गरेको छ भने उसलाई खाना र पानी खानुको सम्म वेट गरेर मात्रै गोली चलाइन्छ।
हो।
एउटा जेनेभा कन्भेन्स मानव ह्युमन राइट्सको त्यो छ क्या, त्यस्तो धरातलहरू छ। जसरी एउटा पानीमा राजनीति गर्नु हुँदैन, किन पानी बिना मान्छेको जिउनु एकदमै के छ, पानी बिना त एक जिइँदैन, खानाले बिना जिइन्छ, दुध बिना जिइन्छ, केही बिना होइन खाजा पानी। तर पानी भनेको यस्तो चिज हो कि पानीमा राजनीति गर्न मिल्दैन, त्योभन्दा ठुलो अपराध केही होइन होइन। र जसले पठाउनु भयो र गएर जसले अर्डर पालन गरेर गर्नुभयो, उहाँहरूले मेयर साहबले त 1 लाख रुपियाँ जसले भने पत्ता लगाउँछ त्यहाँ 1 लाख रुपियाँ दिन्छु भनेको छ।
हो।
त्यो 1 लाख रुपियाँ ठुलो कुरा नभएर त्यो मान्छे पत्ता लाग्यो भने यो समाजले नै बहिष्कार गर्छ। किनभने मान्छे किरा मकोडा भनेको अर्कोलाई जिउनुपर्छ। सायद त्यस्तो मान्छे एउटा यो धरतीको किरा मकोडा पनि होइन जस्तो लाग्छ मलाई। त्यो भन्न चाहन्छु कि पानीमा कुनै राजनीति गर्नु हुँदैन। पानी भनेको न राजनीतिक, न धर्म, न कुनै पनि जात यस्तोमा कहिले गर्नु हुँदैन। मैले भनिहालेँ नि, आफ्नो दुश्मन पनि पानी खानेको देश छ भने त्यतिखेर उसलाई अट्याक गरिँदैन भनेपछि अभि बुझ्नुपर्छ।
कस्तो खालको शिक्षा होला त्यो व्यक्तिहरूलाई चाहिँ, के लाग्छ तपाईँहरूलाई?
शिक्षामा नैतिक शिक्षा नभएको सिधै भन्दैछु म, हिजो एउटा मिडिया पनि भनेको छु,
कसैले परिचालित गरेको हो या आफै गएर काटेको जस्तो लाग्छ हो?
परिचालित बिना हुँदैन। आफै त्यहाँ गएर अर्डर दिने मान्छे आरा बोकेर जाँदैन क्या, जसले प्लानर छ नि आरा बोकेर जाँदैन, धेरै माध्यम हुन्छ।
जस्तै गोठालेहरूले घाँस दाउरेहरूले काट्यो भने खुकुरीहरूको होइन दामहरू हुन्छ, तर त्यो त नियत बस त्यहाँ आरै लिएर त्यो काट्ने हिसाबले नै गएको जस्तो देखिन्छ होइन र?
हो, प्री प्लानले गएको हो होइन। त्यो प्लानिङहरू वास्तवमा जसले पठायो, जसले गर्यो, एनी हो जसले गर्यो, तर उसलाई पनि यतिखेर धेरै फिल त भएको होला। त्यतिखेर एग्रेसिभ भएर आवेशमा आएर काम गरेर हुँदैन। अहिले पछि त सायद लाइफ दुनियाँले उहाँलाई कस्तो कस्तो गाली, कस्तो कस्तो शब्दहरू युज गरे होइन, उहाँलाई यतिखेर पश्चाताप त होला, तर गल्ती गरेपछि पश्चाताप गरेर कोही फाइदा छैन।
हो।
र यस्तो पानी भन्ने चिजमा गऱ्यो भने आजको जमाना मान्छेले भन्थ्यो नि अर्को जन्म भोग्नुपर्छ, तर यो जन्ममा चाहिँ यही पुस्तामा भोग्छ के पाप गरेको भन्, त्यो चाहिँ एकदमै सत्य हो।
जस्तै हर्क दाइ, तपाईँहरू त मलाई लाग्छ अभियन्तैदेखि होइन, हर्क साम्पाङ मेयर साहबसँग नाम पनि एउटै, तपाईँहरूको काम पनि एउटै तरिकाले गर्दै आउनु भएको छ। के लाग्छ यो खालको अभियान निरन्तर चलिरहेछ, कहिलेसम्म जान्छ दाइ, अलिकति भनिदिनुहोस् न, यत्रो समय आउनुभयो तपाईँहरू।
यो त अब होइन, यो त यस्तो हो, अब यो त अब दीर्घकालीन हुन्छ, पछिसम्मै जान्छ। किनभने श्रम नगरी देश बन्दैन रहेछ भन्ने त थाहा भयो नि त। किनभने अब यो अब नेपालभरि नै सुरु हुन्छ क्या, यो अब रोकिँदैन।
हो,
अब पहिलाभन्दा धेरै अरू ठाउँतिर पनि श्रम सुरु भएको छ, अनि बाहिर पनि सुरु भएछ।
धरान बाहिर बाहिर पनि हुन थालेको छ होइन?
किनभने अब बोलेर त हुँदैन, हामीले देखेको बोलेर हुँदैन। 30-35 वर्ष शासन गऱ्यो बोल्नेहरूले, तर त्यो टेबलमै सक्यो, बस्यो, टेबलमै प्लान भयो, पैसा कता गयो, बजेट त आयो होला, तर त्यो कामै बन्नेन, त्यस्तो त भइरहेछ। अहिले त अब बिना बजेट पनि काम भइरहेछ नि हाम्रो। यो भने श्रमले हो नि त। अनि यसले अब के गरेछ भने यो श्रम भन्नु मात्रै नि, यसले चाहिँ देशभरिको नेपालीलाई चाहिँ एक हुने काम पनि गरिरहेछ। मुख्य मूल मैले देखेको चाहिँ अब हामीलाई कहाँ बाहिर कहाँ के अरे पश्चिमको मान्छेले यहाँ अब 1 लाख 2 लाख सहयोग गरिरहेछ नि त होइन भने उसलाई जुटाएको त कसले भने यो श्रमले हो नि त।
जस्तै
हामी नेपाली हो भन्ने चाहिँ सिकाइरहेको छ कि यो श्रमले। मैले देखेको सबभन्दा ठुलो हामी नेपाली हो। त्यही भएर विदेशमा अब अहिले विदेशमा भएको कुना कुनाको मान्छेले यहाँ धरानमा पैसा पठाइरहेछ क्या, हामी पनि नेपालको रहेछौँ। नभए त हामीलाई त हाम्रो देशै बिर्साउने भइसकेको थियो नि त।
अलिक फरक काम क्या हर्क साम्पाङज्यूको होइन, जुन उहाँले भन्नुहुन्छ पार्टी जाति र धर्मभन्दा माथि उठ्नुपर्छ भन्नुहुन्छ, तर हर्क साम्पाङले गरेको कामहरू राम्रा छ भन्ने पार्टीका सबै कार्यकर्ताहरूलाई पनि, नेताज्यूहरूलाई पनि थाहा छ होइन।
हजुर
तपाईँ हामी पनि कुनै समय थियौँ होला केही न केही पार्टीमा, तर किन जहिले पनि हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउन खोज्ने, खुइल्याउन खोज्ने यस्ता प्रविधिहरू कहिलेकाहीँ कहिलेकाहीँ आइरहन्छ नि।
त्यो यस्तो हो भाइ, अब यसको चाहिँ पक्का भन्नुपर्दाखेरि उहाँहरूले अब 30 वर्ष 35 वर्षभन्दा अगाडिदेखि शासन गरेर आएको, राज चलाएर आएको, एक्कासी उहाँहरूको अब राज त खोसियो नि त।
हो हो
र त्यो किन खोसियो भने उहाँहरूले चाहिँ आफैले अवलोकन गर्नु पऱ्यो क्या, विरोध गर्ने होइन क्या, उहाँहरूले काम नगरेर हो नि त।
हो।
अब हर्क साम्पाङ एक्कासी किन आयो त होइन,
जस्तै उहाँहरूले चाहिँ जस्तै 25 वर्ष चलाए, 30 वर्ष चलाए, तर फेल भयो उहाँहरू चाहिँ।
त्यो फेल भयो। उहाँहरूले आफू र आफ्नै आसेपासेहरूलाई मात्रै हेऱ्यो क्या, देशलाई हेरेन, आफ्नो ठाउँलाई हेरेन, विकासप्रति चासो गरेन क्या।
हो,
त्यही भएर हर्क साम्पाङ चाहिँ आएको हो क्या हाम्रो मेयर साहब।
व्यक्ति धनी भए तर जो समाज कहिल्यै उँभो लागेनन् भन्नु।
उँभो लागेन हो। त्यो भएको कारणले चाहिँ अब जनता वाक्क दिक्क भएको कारणले एउटा केही गर्ने मान्छे लु हेरौँ त, माने उदाहरण दिउँ, एकपल्ट पार्टीसँग वाक्क भएर के अरे बहुमत एमाले के अरे माओवादीलाई दिएको होइन त, नेपालभरिको जनताले माओवादीलाई दियो नि त।
हो हो हो,
उहाँहरूले पनि के गर्यो त, निर्विरोधै जस्तो भएको हो नि त होइन।
त्यही विश्वास गरेको थियो।
अब पहिला अब एकपल्ट माओवादीलाई नेपालभरिबाट दिए बहुमतै होइन, अब त्यस पछाडि त अहिले त बहुमत कसैले पुऱ्याएको छैन नि।
हो, सेफ ल्यान्डिङ भएपछि
त्यसपछि त सबै के त मिलेर मात्र गरेको छ नि त, एउटैले त बहुमत लिएर सरकार चलाएको छैन नेपाल।
हो,
माओवादीले त पाएको थियो नि त चान्स, बहुमतै गरेर पाएको हो, उहाँहरूले पनि केही गरेन।
चान्स पाएको
त्यहाँदेखि अब मान्छेलाई अब त्यो एमाले काङ्ग्रेसहरू त पहिल्यै वाक्क लागिसकेको थियो, एउटा आश भएको थियो ले गर्छ कि त भने उहाँदेखि पनि काबु भयो क्या।
हो।
अब भएपछि अनि जनता यसरी जागेको होइन, त्यही भएर अब यो श्रम चाहिँ हराउँदैन। सायद हर्क साम्पाङ सर अब मेयरै भयो, प्रधानमन्त्री नै भयो भने नि यो श्रम त चलि नै रहन्छ, झन् छिटो देश बन्छ।
देशैभरि श्रम चल्ने नै भयो,
चल्छ चल्छ, किनभने श्रम नगरी हुँदैन। यत्रो देश बिगारेछ, खोक्रो बनाएछ, अनि पैसा कहाँ छ त?
यति धेरै ऋण छ।
अरबौँ खरबौँ ऋण छ हामीमा होइन, अनि कसरी गर्छ अब? विदेशतिर कति ऋण छ होला हाम्रो देशको क्या, त्यो त सरकारले डुबाएको हो नि त।
जस्तै प्रसाद सर, के फाइदा छ श्रमदान गर्दाखेरि, के के पाउनुभयो तपाईँले?
अब श्रमदानले नै हाम्रो यो धरान नगरपालिका स्थानीय सरकारले सबै पब्लिकलाई लाखौँ करोडौँको हाम्रो संरचनाहरू हामीले दिएको छौँ होइन। अब त्यो त हामी मिडिया मार्फत थुप्रै खानेपानीको ट्याङ्कीदेखि लिएर कति चिजहरू छन् क्या। अब श्रमदानबाटै अब त्यो कोकाकै पाइपकै कुरा गरौँ, धेरै छन् नि लाखौँ करोडौँको। अब हामीले स्थानीय सरकारलाई यो देशलाई चाहिँ हामीले यो श्रमदान मार्फत नै यो राष्ट्रलाई चाहिँ हामीले समृद्ध बनाउने हामीले चाहिँ कामहरू गरेका छौँ। अहिले श्रमदान अब प्रत्येक
यो कामहरू तपाईँहरूले गरिरहनु हुँदा कतिपय मुद्दाहरू होइन, आरोप अवरोहहरू तपाईँहरूले बेरिरहेको हामी देख्छौँ होइन।
हजुर,
के छ नेपालमा अब कानुन पनि अलिकति चेन्ज गर्नुपर्ने हो कि?
अब यस्तो छ, अब कुरा गर्दाखेरि जनताको जनचाहना अनुसार कानुनहरू विधानहरूलाई संशोधन होइन परिमार्जन गर्दै जानुपर्छ। किनभने आज हामी जन्मिनु हो पहिलाको कानुन, अहिले हामी बुढो भइसक्यौँ त्यही कानुन छ। यो 72 10 सालतिर पनि त्यो बनायो, त्यसलाई समयको अनुसार त्यो जति परिमार्जन हुँदै जानुपर्छ भन्ने हाम्रो धारणा हो। र कतिपय चेन्ज पनि भइरहेछन्, तर चेन्ज गर्दाखेरि सत्तामा भएको सांसदज्यू प्रधानमन्त्रीज्यूहरूकै फर्ममा प्राय बनाएको छन् होइन। अब त्यो हुनु भएन भन्ने चाहिँ हाम्रो जोरदार माग पनि हो।
यो जुन पाइप काटिया छ नि, यो चाहिँ प्रहरी प्रशासनहरूले पनि अलिकति सहयोग गर्नुपर्ने हो कि कस्ता कस्ता अपराधीहरू समाउँछन् होइन?
हजुर हजुर हजुर, यसमा
यो अलिकति के लाग्छ तपाईँहरूलाई? उहाँहरूले त अनुसन्धान गर्दै गयो भने काहीँ न काहीँ उहाँहरूको त सिआईहरू पनि हुन्छ झन् होइन र?
हो, यसमा अलिकति म ब्याक जान चाहन्छु।
त्यही फिल्डमा तपाईँहरू पनि
अहिले तपाईँको सवाल हर्क दाजुले पनि धेरै दिनुभयो। अब हाम्रो जस्तो काम मेरो हातमा चोटै चोट छ, यसले हेर्नुहोस् चोटै चोट छ।
काँडै काँडा छ, त्यही भएर मैले रगत पसिना बगाउनु भयो भनिरहेको छु।
3 दिन पहिला हामी फाइनलमा त चोटै चोट छ होइन। अब यताको चोट चाहिँ फेरि गेमको चोट हो, फेरि यो चाहिँ फेरि मार्तोल बनाएको हातलाई, यो चाहिँ चोट होइन होइन त्यो कुरा।
हो, त्यो चाहिँ पाको भयो।
अब हाम्रो विरोध गर्छन् भन्ने कुरामा के छ भने विरोध गर्नु स्वाभाविक हो, किनभने हिजोको दिनमा अब त्यही पार्टी त्यही संस्थामा लागेर उहाँहरूले आफ्नो केही रोजीरोटी देखेर आफ्नो होइन केही इम्प्लोइमेन्ट केही ड्युटी पाएको होला उहाँहरूले होइन। र त्यो चिजलाई अब तुरुन्तै हाम्रो सिद्धान्त र हाम्रो उमा नआउला। अहिले हर्क मेरो साम्पाङले चलाएको हाम्रो श्रम अभियानदेखि लिएर हाम्रो सिद्धान्तमा नआउला, तर आउने पुस्ता छ नि जो टिनेजर छ, भोलि दिनमा उनीहरू भोट दिने उनीहरूको अधिकार बन्छ, उनीहरू चाहिँ सायद स्कुलिङ पनि हाम्रो राम्रो भइरहेछ। किन अहिलेको जो पनि हाम्रो विरोध गरिरहेछन् उहाँहरू हाम्रोमा आउनै पर्छ। हाम्रो के श्रम अभियानदेखि लिएर हामीले चलाएको देशलाई कसरी चाहिँ समृद्ध गर्ने भन्ने एउटा सिद्धान्त मेयर हर्क साम्पाङको हर्कपथ भन्छ, त्यसमा नआउला, तर आउने पिँढी चाहिँ 100% आउँछ। उहाँहरू नआउनु कारण यो छ कि उहाँको बाध्यता हो नि है, त्यो बाध्यता हो। त्यो मैले भने नि, त्यही संस्थामा लागेर उहाँले आफ्नो घर परिवार आफू पनि केही चुलो चौकादेखि लिएर त्यो इम्प्लोइमेन्ट होला होइन, त्यो भएर उहाँलाई आउनै पर्छ भन्ने छैन। तर राम्रो काममा त्यसरी विरोध पनि नगर्नु भन्नु पनि चाहन्छु म, किनभने
त्यसरी पाइपहरू नकाट्नु होइन, आफूले सबैले खाने पिउने पानी हो भन्नु पर्ने
हो त्यो भनेको त संसारले सायद त्यही संस्थामा कुनै पनि कम्युनिटीमा छ नि त, त्यो कम्युनिटीले पनि उहाँलाई बहिष्कार गर्छ क्या, त्यो हो।
हो, थाहा भयो भने।
हजुर
हस्।
राम्रोलाई छान्नु पऱ्यो, राम्रो कुराहरू छुटाउनु जान्नु पऱ्यो क्या।
हजुर
मैले देख्दा चाहिँ अब म एउटा सानो भन्छु होइन, अब यो भाइको सक्यो, मेरो सक्यो होइन, तिमीहरूको पनि सक्यो क्या एउटा त।
हजुर हजुर हो
अब हामीले मेरो छोरीको त मेरो छोरीले धरी भ्याइसक्यो घोटाला देश भनेर होइन। अब मेरो छोरीले 25 पुगिसक्यो भनेपछि हामीले त अब सिस्टमै नराम्रो देखेको यहाँ नेपालको नि, अलिकति कानुन त फेरबदल हुनैपर्छ होइन, सिस्टमै एकदम नराम्रो देखेको छ होइन।
हो हो
अब हामीले अब आउने चाहिँ त्यो जुन पार्टीबाट गरिखाने साथीभाइहरू दाजुभाइहरू भन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने अब हामी सक्यो क्या होइन, उहाँहरूको छोराहरू पनि सक्यो, कमसेकम आउने एउटा उसको नातिहरू छ नि, उहाँहरूको लागि चाहिँ अब हामीले सिस्टमलाई बदल्नु जरुरी छ। त्यसको लागि पहिला स्वयं आफै बदलिनुपर्छ क्या, उहाँले त्यस्तो आस गर्नु हुँदैन।
हो
म अब पहिला पार्टीबाट म काम गर्थेँ, अब मेरो अहिले मेरो पार्टीबाट अब हट्यो, अर्को मान्छे आयो, मेरो काम छैन भनेर अरूलाई त्यो राम्रो गर्ने विरोध गर्नु छोडिदियो हुन्छ।
हो
नभए भोलि उसको छोरा त त्यस्तो नहोला नि त।
हो
जस्तै अहिले मानिलिनु कोही नै दादा होला, भत्ता खाइरहेको होला एउटा उदाहरण, भोलि उसको छोरा पनि दादै हुने त होइन नि।
त्यही त,
सिस्टमलाई साट्ट अहिले कति आनन्द छ नगरपालिका छिर्नु, पहिला के गर्नु पर्थ्यो, अथराइज लिनु पर्थ्यो, गेटमै रोक्थ्यो
राजा ल्याउनु राजै हुन्छ। दिन्थ्यो, एपोइन्टमेन्ट लिनु पर्थ्यो।
अनुमति चाहिन्छ।
होइन। हो यस्तो हुनु पऱ्यो क्या, सर्वसाधारण जोसुकै होस् सरल होस् क्या, चिनेको मान्छे नै खोज्नु नपरोस्।
म जोडिदिउँ त अलिकति यो दाजु कुरामा।
हजुर
अब हामी अब 44 दशक भयो होइन, बच्चादेखि त्यही प्रधानमन्त्री त्यही मन्त्री सुन्दै आएको, अब हामी बुढो भयौँ, अहिले पनि उहाँहरू नै पालै पालो छ होइन। शिक्षा सिस्टम हामीले एसएलसी पास गर्दाखेरि राजा ल्याउने कुरा पनि चल्दैछ नि अहिले, दुर्गा प्रसाई होइन, उहाँ अब के के राजा ल्याउने पनि भन्छ। हामी एसएलसी दिँदाखेरि राजा महाराजाको उसको नाति पनाति बुहारी छोरा ज्वाइँको जन्ममिति घोक्दा घोक्दा क्या दाइ, घोक्दा घोक्दा एसएलसी पास गर्यो। त्यो जन्ममिति घोकेर त कहाँ नोकरी भने कहीँ नपाउने रहेछ क्या दाइ। शिक्षा सिस्टमदेखि लिएर होइन धेरै चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ, त्यो भन्न चाहन्छौँ हामी।
हुन्छ, हामी फेरि पछि कुराकानी गर्छौँ, अहिलेलाई धन्यवाद तपाईँ।
एउटा लास्ट अलिकति अब यस्तै हो, अब पाइपकै कुरा भएको थियो। सम्पूर्ण दर्शक मानिसहरूलाई हाम्रो एउटा यहाँ भाइ होइन, हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँहरूलाई एउटा सानो अनुरोध छ। अहिले हामी लगभग 8 किलोमिटर बाँकी होला कोकाको पाइप आउनु होइन। त्यो 8 किलोमिटरमा हामीलाई एकदम पाइपको आवश्यकता छ होइन। त्यसको लागि झन्डै हामीलाई 8 किलोमिटरमा 1328वटा जति चाहिँ पाइप हामीलाई अझै जरुरी छ होइन। तपाईँहरूले एक घर एक पाइप भने जस्तै मेयर साहबले भने जस्तै तपाईँहरूले अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। मार्फत भेट्नु भएन भने तपाईँहरूले डाइरेक्ट ग्रिन टीमा यहाँ सिधै आएर यहीँनिर आएर पनि तपाईँहरूले एनी टाइम बिहान 7 बजीदेखि 10 बजीसम्म र बेलुका 4 बजीदेखि उता यहाँ आएर तपाईँहरूले सिधै यहाँ भेट्नु सक्नुहुन्छ। त्यति चाहिँ तपाईँहरूले यसो सहयोग गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
हुन्छ हुन्छ, हस्, धन्यवाद। हस्, उता।